प्रयास गर्छु। तपाईले मसँगै परमेश्वरको वचनलाई आज बडो ध्यानसित पक्कै पनि सुन्नुहुनेछ। आज तपाईहरुको बीचमा मैले ल्याएको विषय चाहिँ के हो भने अनुग्रह। कतिलाई थाहा छ अनुग्रह भनेको? अनुग्रह भनेको तपाईहरु कतिजनालाई थाहा छ भन्न सक्नुहुन्छ? अनुग्रह भन्ने शब्द आफैमा अति सुन्दर छ, हैन? आफैमा एकदमै सुन्दर शब्द लाग्छ मलाई त। तपाईले कस्तो मान्नुहुन्छ मलाई थाहा भएन, तर मलाई चाहिँ अनुग्रह शब्द अति सुन्दर लाग्छ र यो शब्द अलि शक्तिशाली पनि छ, शक्तिशाली छ। अनुग्रह त्यस्तो व्यक्तिलाई आवश्यकता पर्छ जुन व्यक्ति चाहिँ कुनै न कुनै समस्यामा गज्रिएको छ, समस्यामा परेको छ, आफतमा छ, कुनै अप्ठ्यारो घडीमा छ, उसलाई जिउनु समस्या भइरहेको छ। त्यस्तो बेलामा कसैको सहायता, जुन कुरा वो स्वयंले गर्न सक्दैन अनि त्यो गर्न नसक्ने काम गर्न नसक्ने अवस्थामा अरू कसैले उसको लागि गरिदिएको छ, अनि त्यो चाहिँ अनुग्रह हो। अनि यहाँ अहिले हामीले जुन अनुग्रहको विषयमा हेर्दैछौँ, यो अनुग्रह चाहिँ बडो अचम्मको अनुग्रह छ, यो बडो अचम्मको अनुग्रह। अनि यो अनुग्रह चाहिँ एउटा शक्तिशाली अनुग्रह हो, शक्तिशाली अनुग्रह जो परमेश्वरबाट आउने अनुग्रह हो। बुझ्नुभयो? सित्तैमा हामीले किनेर ल्याएको अनुग्रह पनि होइन यो। अनि यस अनुग्रहको विषयमा हामीले अलिकता हेर्नेछौँ। अनुग्रह एउटा यस्तो शक्ति हो जो मानिस जातिलाई परमेश्वरबाट गरिएको सित्तैको प्रेम र दया हो। मानिस जातिले गरेको पाप र अधर्मबाट पाउनेवाला जुन दण्ड थियो, जुन मृत्यु थियो, जुन सजाय थियो, अनि त्यो मृत्यु, त्यो दण्डबाट बचाउनलाई परमेश्वर पिताले मानिस जातिलाई यति धेरै प्रेम गरिदिनु भयो, आफ्नो एकमात्र पुत्र यस धरतीमा पठाउनु भयो। कलवरीको क्रुसमा येशू ख्रीष्ट टाँगिनलाई सुम्पिदिनु भयो, मृत्युमा जानुभयो, उहाँलाई गाडियो र तेस्रो दिनमा बौरी उठ्यो। र आज पनि उहाँ जीवित हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने हरेक मानिसले उद्धार र मुक्ति पाउँदछ। अनि यो चाहिँ हो अनुग्रह। मानिस आफैले गरेको पाप र अपराधको कारणले गर्दा नाश भइरहेको अवस्थामा परमेश्वर पिताले प्रेम गर्नुभयो मानिसलाई, अनि त्यो प्रेम र दयाको कारण मानिसले उद्धार पायो। यो अनुग्रह हो। मानिस आफै बाँच्न सक्थेन, मानिस आफै त्यो पापबाट छुटकारा पाउन सक्थेन, किनकि बाइबलले भन्छ पाप चाहिँ त्यसको दण्ड, त्यसको प्रतिफल चाहिँ मृत्यु थियो। मृत्यु, हामी मर्नुपर्ने अवस्था थियो, हामी नाश हुनुपर्ने अवस्था थियो, तर प्रभु येशू ख्रीष्टले हाम्रो सट्टामा आफै मरिदिनु भयो, बलि भइदिनु भयो र हामीलाई उद्धार गर्नुभयो। त्यसै कारण मैले भने कि यो अनुग्रह चाहिँ एउटा शक्तिशाली अनुग्रह हो। यो शब्द सुन्न बित्तिकै एउटा सुन्दर शब्द लाग्छ हामीलाई, अनि रमाइलो पनि छ, आनन्दित पनि छ यस मानेमा कि हामी आज बचाइएका छौँ। आमेन। उहाँको अनुग्रहको कारण हामी बचाइएका छौँ। अनि यस अनुग्रहको विषयमा हामी आज केही कुराहरू हेर्नेछौँ। तपाईले मसँगै बाइबलको खण्ड पढ्न सक्नुहुन्छ, रोमीको पुस्तक 5 अध्यायको 8 पद।
यहाँ के लेखेको छ तपाईँ हामी सबैले ध्यान दिएर हेर्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 8 पद यहाँ यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु हुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस् त, ख्रीष्ट हामी पापी छँदै हाम्रा निम्ति मर्नुभयो। यो हो अनुग्रह। कसैको लागि कोही बलि भइदिएको, कसैको छुटकाराको लागि कसैले मोल चुकाइदिएको, हैन, कसैले रगत बहाइदिएको। हामीले देख्छौँ संसारमा प्रभुलाई पाउनुभन्दा अगाडि हामी आफ्नो पाप छुटकाराको लागि, पाप धुनको लागि कति बोका पाठा बलिहरू चढाउँथ्यौँ पाप मोक्षको लागि। बाइबलले भन्छ अब त्यो बलि बोका पाठाको बलि होइन, अब चाहिँ एकै पटक सबै जातिको लागि उहाँले आफ्नो पुत्र यस धरतीमा दिएर पठाएर उहाँ टाँगिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो अनुग्रह आज तपाईँ र मैले पाएका छौँ। अनि मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ मानिसको लागि येशू बलिदान हुनुहुने एकमात्र व्यक्ति हुनुहुन्छ, एकमात्र परमेश्वरको पुत्र हुनुहुन्छ, एकमात्र यस्तो ईश्वर जसले मानिस जातिलाई बचाउनको लागि आफ्नो जीवन बलि गरिदिनु भयो। ख्रीष्टको बलिदानीबाट हामी बचाइएका छौँ। ख्रीष्टको बलिदानीबाट हामी बचाइएका छौँ। हामी धोइएका छौँ उहाँको रगतबाट। मानिस त उसको पापको कारणले मर्नुपर्ने थियो, उसको पापको कारणले गर्दा मृत्युको सजाय पाउनेवाला थियो। तर आज जतिले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरे, स्वीकार गरे, आज उनीहरूले उद्धार पाएका छन्, उद्धार पाएका छन् अनि मुक्ति पाएका छन्, अनन्त जीवन पाएका छन्। अनि यही नै हो साँचो अनुग्रह। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा हेर्ने हो भने यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि हाम्रा पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। यो अनुग्रह प्रिय, हामी त हाम्रो पापको लागि हामी बलि हुनुपर्ने थियो, पापको लागि मर्नुपर्ने थियो, पापको सजाय मृत्यु भोग्नुपर्ने थियो। तर यहाँ त उल्टो भइदियो। के भइदियो? हामीले चुकाउनु पर्ने मूल्य, जुन पाउनु पर्ने दण्ड थियो नि, त्यो दण्ड हामीले पाउनु परेन, किनकि हामीले येशू प्रभुमा विश्वास गर्यौँ, येशू प्रभुलाई मुक्तिदाता प्रभु भनिकन स्वीकार गर्यौँ। उहाँको कारण हामी बचाइएका छौँ प्रिय, बचाएका छौँ। संसारमा हेर्ने हो भने हामीले देख्छौँ धेरै ईश्वरहरू आए, धेरै आफूलाई देव भन्नेहरू आए, धेरै देवहरू आए, सबैले एउटै नारा जपे, पापीलाई नाश गरौँ, पापीलाई मारौँ, आफ्नो विरोधीलाई मारौँ। तर संसारमा एउटा यस्तो ईश्वर पनि आउनुभयो, यस्तो देव आउनुभयो जसले पापीलाई नाश होइन, पापीलाई जीवन दिने निर्णय गर्नुभयो। हालेलुया। पापीलाई बचाउने निर्णय गर्नुभयो। अनि त्यो निर्णय स्वयं प्रभु येशू ख्रीष्टले मात्रै होइन, परमेश्वर पिताले स्वर्गबाट तोकेर पठाइदिनु भयो। मानिस त सबै पापी छ नि, हैन? आमाको गर्भबाट जन्मिँदा नै पापी भएर आएको छ। हामी त्यही देख्छौँ 18 पदमा, पहिलो पत्रुस 1:18 पदमा, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा तिमी दाम तिरी तिमीहरू छुट्याएका होइनौ। पिता पुर्खाबाट आएको जुन श्राप थियो, जुन पाप थियो, त्यसलाई छुटाउनलाई अब सुन चाँदीबाट किनिएका छैनौँ हामी। हामी केले किनिएका छौँ? निष्कोट बलि, त्यही पनि परमेश्वर स्वयं, अनि उहाँको रगतद्वारा हामी किनिएका छौँ प्रिय। अनि यो नै एउटा साँचो अनुग्रह हो। उहाँको अनुग्रहको कारण तपाईँ र मैले आज जीवन प्राप्त गर्न सकेका छौँ। दोस्रो कुरा, अनुग्रहबाट परमेश्वर, अनुग्रह एउटा परमेश्वरबाटको वरदान हो। अनुग्रह चाहिँ परमेश्वरबाट आएको एउटा वरदान हो, जो सित्तैमा हामीले प्राप्त गरेका छौँ, हामीले किनेका होइनौँ। त्यसको लागि हामीले कुनै मूल्य चुकाएका छैनौँ प्रियहरू। सित्तैमा परमेश्वरले यूहन्ना 3 अध्यायको 16 पदमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यो अनुग्रहलाई प्राप्त गर्नको लागि, अनुग्रहलाई हामीले रिसिभ गर्नको लागि, अनुग्रहलाई हामी अनुग्रहको अनुभव गर्नको लागि, अनुग्रह प्राप्त गर्नको लागि हामीले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो काम चाहिँ येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ, येशू नै मेरो प्रभु हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नुपर्छ प्रिय। अरू कुनै मूल्य चुकाउनु पर्दैन, हामीले कुनै मूल्य चुकाउनु पर्दैन। अनि एउटा काम, त्यो चाहिँ विशेष काम हो। त्यो काम चाहिँ येशू प्रभुले नै मेरो जीवनलाई बचाउनु भएको छ, बचाउन सक्नुहुन्छ, उहाँले मात्रै मलाई उद्धार गर्न सक्नुहुन्छ भनेर पूर्ण विश्वास हामीले गर्नुपर्छ। एफिससको पत्र 2 अध्यायको 8 पदमा हेर्ने हो भने यहाँनिर पावलले लेख्नुभएको कुराहरू हामी देख्छौँ। यहाँ के लेखेको छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, परमेश्वरले सित्तैमा दिएको दान हो। हामीले उहाँसँग अनुरोध गरेर पाएको होइन, हामीले उहाँसँग किनेको होइन, हामी उहाँसँग रोएर ल्याएको होइन। एउटै कारण उहाँले हामीलाई प्रेम गर्नुभयो प्रिय, एउटै कारण उहाँले हामीलाई दया गर्नुभयो प्रिय। अनि यो चाहिँ, यो उद्धार चाहिँ, यो अनुग्रह चाहिँ हामी परमेश्वरबाट प्राप्त गर्न सक्छौँ, त्यो विश्वासद्वारा हो। विश्वासद्वारा उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँले नै मलाई बचाउन सक्नुहुन्छ, उहाँले नै मलाई यो सबै मेरो पाप र अधर्मबाट छुटकारा दिन सक्नुहुन्छ भनेर पूर्ण विश्वास गरेर उहाँको पछि लाग्न सक्यौँ भने तपाईँ र मैले त्यो उद्धार प्राप्त गरेका छौँ, गर्नेछौँ। र यहाँ त्यो सित्तैमा दिएको एउटा दान हो, सित्तैमा दिएको, कामबाट होइन। यदि कामबाट र किनेको भए हामी घमण्ड गर्ने थियौँ, घमण्ड गर्ने थियौँ। यदि कामबाट किनेको भए आज हामी कतिजना चर्चमा हुने थिएनौँ, किनकि हामी परमेश्वरको अनुग्रहलाई हामीले स्वीकार गर्न सक्ने थिएनौँ, प्राप्त गर्न सक्ने थिएनौँ, परमेश्वरको अनुग्रहको अनुभव गर्न सक्ने थिएनौँ। हामी सित्तैमा दिएको कारणले गर्दा हामी आज त्यसको अनुभव गर्न सकिरहेका छौँ। प्रिय मित्रहरू, परमेश्वरको प्रेम, परमेश्वरको दया धेरै महान छ प्रिय, धेरै महान छ। यहाँ बडो मजासँग लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। अनुग्रहबाट, विश्वास गरेर, आफैबाट होइन यो, हामी आफैबाट होइन, यो त परमेश्वरले दिएको सित्तैको वरदान हो, परमेश्वरले दिनुभएको सित्तैको वरदान हो। यहाँ रोमी 5 अध्यायको 15 पदले भन्दैछ, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। प्रिय मित्रहरू, यदि हामीले प्रभुलाई विश्वास गर्न सक्यौँ भने तपाईँको जीवनमा जीवन प्राप्त मात्रै होइन, त्यो पनि प्रशस्त मात्रामा, प्रशस्त मात्रामा हामीले जीवन प्राप्त गर्नेछौँ। त्यो भौतिक कुरामा हुनसक्छ, त्यो बौद्धिक कुरामा हुनसक्छ, त्यो आत्मिक कुरामा हुनसक्छ, आर्थिक कुरामा हुनसक्छ। यदि परमेश्वरको अनुग्रहलाई हामीले प्राप्त गरेर उहाँको बाटोमा हिँड्न सक्यौँ भने, उहाँलाई पछ्यायौँ भने, त्यो विश्वास अनुसार जिउन सक्यौँ भने परमेश्वरले हामीलाई धेरै असल कुराहरू दिन जान्नु हुँदछ। प्रियहरू, रोमी 5 अध्यायको 18 पदमा लेखेको छ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ, जीवन ल्याउँछ। आदमद्वारा संसारमा भएका मानव जाति मृत्युमा गए। परमेश्वरको चाहना थिएन मर्ने मानिसहरूलाई, मानिसहरू मर्नुपर्छ भन्ने परमेश्वरको इच्छा थिएन। मानिसले मृत्यु त आफैले रोजेको, परमेश्वरले त भनिदिनु भएको थियो आदम र हव्वालाई, जुन दिन तिमी यो फल खान्छौ त्यही दिन तिमी मर्छौ। अनि त्यो छनौट मानिसले आफै गरेको, अनि त्यसको कारण संसारका सबै मानिसहरू मर्नुपर्ने हो। तर यहाँनिर जब येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो, अब मृत्यु होइन, अब जीवनमा सार्नको लागि हो। हालेलुया। जीवनमा सार्नको लागि, जीवन मानिसलाई दिनको लागि, त्यो पनि प्रशस्त मात्रा, प्रशस्त मात्रा। त्यसै कारण क्रिस्चियनहरू हरेक कुरामा आनन्दित हुन्छन्, हैन? फिलिपी 4 अध्यायको 4 पद अनुसार सधैँ प्रभुमा आनन्द। हामीलाई थाहा छ, अब हामी पक्का भइसक्यौँ, हामी निश्चित भइसक्यौँ कि हामीले अब जीवन प्राप्त गरिसकेका छौँ। यसकारण हरेक कष्टमा, वेदनामा, समस्यामा, जोखिम भए तापनि हामीलाई थाहा छ हामीले जीवन पाइसकेका छौँ अनि हामी प्रभुमा आनन्द गर्छौँ। तेस्रो कुरा, सबै मानिस जातिहरूको लागि मुक्ति प्रकट भएको छ। त्यही हो अनुग्रह, सबै मानिस जातिको लागि। यो मुक्ति र उद्धार चाहिँ एउटा जातिको लागि हो मात्रै होइन, एउटा समुदायको लागि मात्रै होइन, यो सबै जातिको लागि हो। तर ती जातिहरूले प्रभुलाई विश्वास गर्नुपर्छ। जबसम्म विश्वास गर्दैनौँ हामीले त्यो उद्धार के हो थाहा पाउँदैनौँ। म तीतस 2 अध्यायको 11 पद पढ्न चाहन्छु। 11 र 14 पद के लेखेको छ भने, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। के प्रकट भएको छ? के प्रकट भएको छ? अनुग्रह प्रकट भएको छ, होइन र? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ तपाईँहरू? खै त कोही बोल्नुहुन्न आज। तपाईँको लागि अनुग्रह प्रकट भएको छ भनेर विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू? आमेन। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ, किनकि प्रभुको कारणले आज तपाईँ र मैले मुक्ति पाएका छौँ प्रियहरू, प्रभुको कारणले। बुझ्नुभयो? यहाँ त्यही लेखेको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। त्यो प्रकट चाहिँ येशू ख्रीष्टमा पुरा भयो। येशू ख्रीष्टले मात्रै मानिस जातिलाई बचाउन सक्ने सम्भव थियो। त्यसै कारण परमेश्वरले पुत्रलाई यस धरतीमा पठाइदिनु भयो। र आज जसले येशू प्रभुलाई व्यक्तिगत रूपमा ग्रहण गर्छ, स्वीकार गर्छ, विश्वास गर्छ र उहाँलाई पछ्याउँछ, त्यो व्यक्तिले परमेश्वरको अनुग्रहलाई अनुभव गर्नेछ प्रिय। अनि यो विश्वास आज गरेर भोलि छोडेर हुनेवाला छैन। दुईटा समय छ। एउटा प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म विश्वासयोग्य जीवन रहनु, अर्को कुरा आफ्नो जीवनको, आफ्नो शरीरको र आत्माको बिछोड नभएसम्म प्रभुमा विश्वासयोग्य रहनु। 14 पदले के भन्छ? ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। मानिसलाई शुद्ध बनाउनको लागि, यसको मतलब पापदेखि उद्धार गर्नको लागि, पापदेखि मुक्त गर्नको लागि। पापको ज्याला के हो रे? फेरि भन्नुहोस् न, अलि चर्को स्वरले भन्नुहोस्। मृत्यु। हामी त पापी थियौँ नि, हैन? पापतिर हामी दौडिरहेका थियौँ, हामीलाई थाहै थिएन पाप के हो। जब येशूको वचनलाई हामीले प्राप्त गऱ्यौँ अनि बल्ल थाहा पायौँ, ओहो म त पापी मानिस पो रहेछु, मैले त ठुलो पाप गरेको रहेछु। त्यसपछि हामीलाई थाहा भयो र यो पापको ज्याला चाहिँ मृत्यु हो भनेर, पापको ज्याला मृत्यु हो भनेर त्यसपछि हामीलाई थाहा भयो। रोमी 6 अध्यायको 22 र 23 पदले के भन्छ भने, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। यही हो वास्तविक अनुग्रह प्रिय। मैले सुरुमै भनेको छु, मिठो शब्द हो यो, शक्तिशाली शब्द हो यो। 23 पदमा हेर्नुहोस् त, पापको ज्याला के थियो? किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ प्रिय, अरू कहीँ छैन। कहीँ खोजेर भेटिनेवाला छैन, कसैको पछि लागेर अनन्त जीवन पाइनेवाला छैन। अनन्त जीवन चाहिँ येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ, किनकि उहाँ आज पनि जिउँदो हुनुहुन्छ। धेरै देवहरू आए पृथ्वीमा, आए, मरे, नाश भएर गए। उनीहरू खालि भित्तामा मात्रै सीमित भएका छन्, उनीहरूको तस्बिरमा मात्रै सीमित भएका छन्। तर तपाईँ र मेरो प्रभु चाहिँ तस्बिरमा होइन, तस्बिरमा होइन, भित्तामा होइन, हृदयमा उहाँ विराजमान हुनुहुन्छ। आमेन। उहाँ हृदयमा विराजमान हुनुहुन्छ। उहाँको मूर्ति बनाएर पुज्नुपर्ने आवश्यकता छैन हामीलाई, किनकि येशू ख्रीष्ट चाहिँ आज पनि जिउँदो हुनुहुन्छ प्रिय, आज पनि जिउँदो हुनुहुन्छ। हामीले हाम्रो परिवारको कुनै सदस्य बित्यो भने हामीले प्रार्थना सभा राख्छौँ, होइन? अनि त्यो प्रार्थना सभाको बेलामा मृतकको सानो एउटा फोटो बनाएर चट्ट अगाडि राख्छौँ हामीले। किन राख्छौँ थाहा छ? सम्झनाको लागि, होइन र? सम्झनाको लागि फोटो बनाएर राखेका हुन्छौँ। कतिले त माला पनि लगाइदिएका हुन्छन्, किनकि अब उहाँ फोटोमा सीमित हुनुभयो। अब उहाँको पार्थिव शरीर धरतीमा छैन, उहाँको जीवन यो धरतीमा छैन। स्वीकार गर्छौँ हामी, तर येशू ख्रीष्टको फोटोमा कहिल्यै पनि हामी त्यसरी राख्दैनौँ। राख्छौँ? देख्नु भएको छ चर्चमा? छ यहाँ? छैन। तर येशूले भन्नुभएको छ, पहिलो कोरिन्थी 3 अध्यायमा हेर्ने हो भने उहाँ चाहिँ हृदयमा बस्नेवाला प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई पापबाट उद्धार गरिकन उहाँ मुक्तितिर डोर्याउनु भयो र मुक्ति प्राप्त गरेको मानिससँग उहाँ सदैव बस्न चाहनुहुन्छ, सदैव बस्न चाहनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज अनुग्रह भनेको के हो, अनुग्रह के हो, त्यो हामीले बुझ्नु जरुरी छ। अनि त्यही अनुग्रहको कारणले तपाईँ र मैले उद्धार मुक्ति पाएका छौँ। मैले तिनवटा कुरा भनेको छु तपाईँलाई। पहिलो कुरा चाहिँ मानिसको लागि येशू बलिदान हुनुभयो, त्यही हो अनुग्रह। मानिस जातिको लागि उहाँ बलिदान भइदिनु भयो र मानिसलाई बचाउनु भयो। दोस्रो कुरा चाहिँ येशू ख्रीष्ट अनुग्रह, येशू ख्रीष्ट चाहिँ अनुग्रह एउटा परमेश्वरबाट आएको वरदान हो। अनि त्यो वरदान चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई लिन सक्दछ, येशू ख्रीष्टमा विश्वास गर्दछ, उसले त्यो अनुग्रह प्राप्त गर्नेछ। प्रिय, तेस्रो कुरा चाहिँ सबै मानिस जातिहरूको लागि मुक्ति भएर प्रकट हुनुभयो, मुक्ति बनेर प्रकट हुनुभयो, त्यही हो अनुग्रह। परमेश्वरलाई धन्यवाद होस्।